घनश्याम खतिवडाज्यू, धर्म गुरुज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू अनि सदस्य संस्थाका अध्यक्ष र प्रतिनिधिज्यूहरू अनि कार्यकारिणी समितिका मेरा सहकर्मी पदाधिकारीज्यूहरू र सबै सदस्यज्यूहरूमा फेरि पनि अभिवादन टक्राउँछु। अध्यक्षज्यूको नीतिगत अथवा अवधारणागत मन्तव्य प्रतिवेदनका आधारमा या प्रतिवेदन क्रियाकलाप, विशेष गरेर क्रियाकलाप सम्बन्धी प्रतिवेदन म प्रस्तुत गर्न अध्यक्षज्यूकै अनुमति चाहन्छु। महासङ्घले हालसम्म सम्पन्न गरेका क्रियाकलाप तथा उपलब्धिहरू यो छोटकरीमा लेखेको छु र यसले करिब करिब 2 वर्षको अवधि जबदेखि हामी सुरु गऱ्यौँ त्यो बेलादेखि करिब करिब सकिन खोजेको छ। केही छुटपुट भएको छ भने यसलाई फेरि संशोधन गर्नुपर्छ भने त्यो पनि गर्नलाई म तयार छु। सम्पन्न गरेका क्रियाकलापहरूमा संस्थागत विकास, अर्गनाइजेसनल डेभलपमेन्टको सेक्टरमा, त्यो क्षेत्रमा तदर्थ समितिको नियमित बैठक हालसम्म 22वटा सम्पन्न भयो। यसबारे हाम्रो अध्यक्षज्यूबाट तपाईँहरू समूह प्रस्तुत भइसकेको छ। तदर्थ समितिको पुनर्गठन भयो, त्यो आवश्यकता समयअनुसार उपलब्धता अनुसार त्यो हामीले गऱ्यौँ, गर्नु पर्यो। अनि महासङ्घको विधान निर्माण गर्नु थियो, त्यसमा पनि हामीले अलि लामै अभ्यास गऱ्यौँ र हामीलाई लाग्छ हालसम्म हाम्रो विधान अहिलेको नेपालको परिप्रेक्ष्यमा बहुधार्मिक, बहुसांस्कृतिक अनि भेदभाव रहित विधान बनेको छ भनेर हामी अहिलेसम्म विश्वस्त छौँ, जसलाई धेरै संशोधन सच्याउनु पनि नपरिकन जिल्ला प्रशासन कार्यालयले अनुमति पनि दियो, दर्ता पनि गरेको छ। अनि महासङ्घ जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो र हाम्रो महासङ्घको दर्ता नम्बर 668, 638 माफ गर्नुहोला, र दर्ता भएको मिति असार 30 गते, यही वर्षको असार 30 गते, भनौँ आर्थिक वर्षको करिब अन्तमा एक दिन मात्रै बाँकी थियो आर्थिक वर्ष पुरा हुनलाई। अनि विधानअनुसार नयाँ सदस्यताको आह्वान गऱ्यौँ र केही सदस्यता पनि हामीले निर्णय गरिसकेका छौँ नयाँ सदस्यताहरूमा, र त्यस आधारमा कतिपय नयाँ प्रतिनिधि संस्थाका सदस्यहरू, अध्यक्षहरू अहिले यहाँ पनि हुनुहुन्छ, त्यसमा हामी हर्षित छौँ। महासभालाई समाज कल्याण परिषदमा दर्ताको काम अन्तिम चरणमा पुगेको छ र त्यसमा मैले धेरै लामो विवरण बताइरहनु त पर्दैन, तर त्यसमा हाम्रो सचिवज्यूहरू अनि कार्यकारिणी समितिको अरू सदस्यज्यूहरू लागिराख्नु भएको छ। त्यो पनि हामी छिटै नै पुरा गर्नेछौँ भनेर हामी विश्वस्त छौँ। अनि गत आर्थिक वर्षको लेखा परीक्षण पनि पुरा भएको छ, जसको प्रतिवेदन संक्षेपमा हाम्रो कोषाध्यक्षज्यूले तपाईँहरूको सामु प्रस्तुत गर्नुहुने समय सारिणी मिलाएका छौँ। महासभालाई आवश्यक पर्ने अफिसका उपकरणहरू हामीले व्यवस्था मिलाइसकेका छौँ, करिब करिब त्यो पनि तयार छ। अब त्यो भयो संस्थागत विकासको सम्बन्धमा। अब कार्यक्रमको क्षेत्रमा महासङ्घका सदस्यहरूलाई महासङ्घको विधानको अभिमुखीकरण हामीले यो गऱ्यौँ 18वटा संस्थालाई, र केही नयाँ संस्थालाई गर्नुपर्ने बाँकी छ, त्यो पनि हामी क्रमशः त्यो गर्ने नै छौँ। महासङ्घका अध्यक्ष सदस्यहरूलाई दुई दिने अन्तर्धार्मिक शान्ति तथा संवाद सम्बन्धमा पैरवी तालिम, हामीले शान्ति के हो र शान्तिको लागि शान्ति स्थापना, प्रबलीकरण, प्रवर्धन र शान्ति अभिवृद्धि गर्नको लागि कसरी पैरवी गर्ने भन्ने बारेमा विज्ञहरूलाई बोलाएर हामी त्यसबारे एउटा अन्तर्क्रियात्मक कार्यक्रम पनि गऱ्यौँ। सञ्चार माध्यमहरूसँग अन्तर्धार्मिक शान्ति संवाद हाम्रो चलिराखेकै छ र त्यसमा मिडियाहरूले र हाम्रो टेलिभिजनहरूले, अनलाइन टेलिभिजनहरूले पनि यसबारेमा सञ्चारहरू राखिराखेकै छन्। सामुदायिक सद्भाव र शान्तिको लागि विराटनगरमा भएको घटनालाई लिएर प्रेस विज्ञप्ति जारी गरियो। अलिकति दुःखद कुरा थियो। एकजना धर्मगुरु माथि गोली प्रहार भएको भनेर हामीले सुनेपछि हामीले त्यस्तो त ठिक छैन भनेर औपचारिक रूपमा हामी दर्ता भइसकेका थिएनौँ, तर एउटा समूह, समुदाय, अन्तर्धार्मिक समुदायको रूपमा त्यसबारे पनि हामीले विज्ञप्ति बाहिर ल्यायौँ। पछि त्यो कुरो अर्कै किसिमको हुन गएछ र त्यसबारे फेरि हामीले बढ्न नदिनका लागि हामी त्यसबारे शान्तिकै रूपमा हामीहरू आपसमा अन्तर्क्रिया गर्दै शान्ति कामनाको प्रार्थना र शान्ति कामनाका लागि प्रयासहरू हामीले गऱ्यौँ। अनि त्यसै गरी वार्षिक समीक्षा कार्यशाला, महासङ्घले गरेका वार्षिक क्रियाकलापहरूको वार्षिक समीक्षा गरी मुख्य मुख्य उपलब्धि, चुनौती र सिकाइहरूको दस्तावेजीकरण गरियो र यो काम जारी नै छ। हाम्रो वार्षिक समीक्षा वास्तवमा पुरा भइसकेको छैन, त्यो हामी गरि नै रहेछौँ। महासङ्घका आगामी योजना र क्रियाकलापहरू। संस्थागत विकासको क्षेत्रमा अर्गनाइजेसनल डेभलपमेन्टमा चाहिँ नेपाल सरकारको मापदण्ड पुरा गरी संस्थाको नवीकरण त्यो हामीले गर्नु बाँकी छ र त्यसैका लागि पनि आजको महासभा हाम्रो लागि सहयोगी हुने नै छ। अनि संस्थाको 5 वर्षे रणनीतिक योजना तयार गर्ने हामी स्ट्राटेजिक प्लान हामी बनाउनेवाला छौँ। त्यो पनि मोटामोटी आउटलाइन अथवा अवधारणा हामीमा छ, हामी कुराकानी गरिरहेका छौँ। त्यसलाई चाहिँ लिपिबद्ध गर्ने र सायद वर्कसप एउटा गर्नुपर्छ होला, त्यो पनि हामी गर्छौँ। संस्थालाई आवश्यक पर्ने नीति नियम तथा निर्देशिका तयार गर्ने, जस्तै आर्थिक नियमावली, त्यस्तै अब बाइलजहरू संविधान विधान अन्तर्गत रहेर नीति नियमहरू बनाउने कार्यमा पनि हामी अगाडि बढ्दैछौँ। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता सहितको अन्तर्धार्मिक शान्ति अभियानलाई देशव्यापी बनाउने त्यो हाम्रो लक्ष्य छ, त्यो हाम्रो परिकल्पना पनि हो, हाम्रो भिजन पनि हो। र त्यसमा क्रममा हामीले 1 नम्बर प्रदेशमा जहाँबाट हामी यो सुरुवात भयौँ, आज हामी यहाँ हुन आइपुगेछौँ, त्यो 1 नम्बर प्रदेशकै क्षेत्रबाट हामी सुरु भएका हौँ। अघि हामीले सुनेका छौँ। त्यो एक प्रदेश स्तरीय महासङ्घको गठन भइसकेको छ र बाँकी 6वटा प्रदेशका साथै जिल्ला स्तरसम्म महासङ्घको विस्तार गरेर संस्थाको यो पारदर्शी भनेको सञ्चार विस्तार गर्दै सदस्य सङ्ख्यामा हामी विस्तार गर्छौँ। यो प्रादेशिक भनेको माफ गर्नु, यहाँ हिजो गल्ती भएको छ, मैले गल्ती गरेँ, अलिक टाइपिङ गडबड भयो। संस्थाको बारेमा राष्ट्रिय स्तरमा अभिमुखीकरण गर्ने जुन काम हामीले गर्न चाहेका छौँ त्यो हामी गर्छौँ नै अझै पनि। र त्यो चाहिँ संस्थाका सदस्यहरूको लागि मात्र नभएर, महासङ्घको सदस्य मात्र नभएर अरूका लागि पनि त्यो हुनेछ, ताकि उहाँहरू हाम्रो शान्ति अवधारणामा सहभागी हुन सकोस् र त्यसै अनुसार उहाँहरूले पनि आफ्नो एउटा परिकल्पना, आफ्नो भिजन बनाउन सकोस् भनेर। अनि यस आर्थिक वर्षको संस्थाको वेबसाइट हामीले बनाइसकेका छैनौँ, त्यो पनि बनाउने हाम्रो योजना छ। र यस आर्थिक वर्षको साधारण सभा तथा लेखा परीक्षण गर्ने जुन अहिले हामीले गरि पनि रहेका छौँ र लेखा परीक्षण भइसकेका छ। र अब हामीले यस वर्षको भन्नाले पुरानो नवीकरण भएपछि फेरि हाम्रो नयाँ आर्थिक वर्ष सुरु हुन्छ, त्यो कुरालाई हामीले यहाँ राखेका हौँ, त्यो पनि हामीले गर्ने नै हो, सबैले गर्छन्, गर्नुपर्छ। आकस्मिक बैठक बाहेक समितिको बैठक बस्ने अवधि नियमित गर्ने। पहिले हामीले बैठकहरू जब आवश्यकता पर्यो, कहिलेकाहीँ लगालग धेरै दिन, कहिलेकाहीँ छोटो अवधिमा पाटपुट्ट हामी जुटेर गऱ्यौँ भने अब चाहिँ व्यवस्थित तरिकाले हामी अगाडि बढ्छौँ। किनभने सुरुवातको बेलामा कतिपय कुराहरू चाहिँ हामीसँग क्लियर थिएन, हामी आफै क्लियर थिएनौँ, त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ हामी अगाडि बढ्ने नै वाला छौँ। नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल र सुखी नेपाली भन्ने राष्ट्रिय नारालाई सार्थक बनाउन देशमा दिगो शान्ति आवश्यक छ। यसका निम्ति सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, सहअस्तित्व, सहसम्मान र साझा सवालमा सहकार्य गरी शान्ति निर्माण गर्न सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकारहरूसँगको साझेदारीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकार तथा गैर सरकारी सङ्घ संस्था र दातृ निकायहरूको सहयोग लिने। यसमा हामी सबैसँग सहकार्य गर्न चाहन्छौँ। धेरै ठुलो काम छ, धेरै जटिल छ, बाधा अप्ठ्यारोहरू आउने नै छन्, तर हामी शान्तिका साथ अनि शान्तिको बाटोबाट विचलित नभइकन एउटा अहिंसा र एकदम पारदर्शी रूपमा अगाडि बढ्ने हाम्रो लक्ष्य छ। विधानअनुसार संस्थाको सल्लाहकार समितिको निर्माण गर्ने, हामी सल्लाहकार समिति निर्माण गर्ने क्रममै छौँ। हामीले एक दुईजनाको नामाङ्कन, स्वीकृति, सहमति पाइसकेका छौँ र यसमा अझै हामी विस्तार गर्ने हाम्रो लक्ष्य छ। महासङ्घको कार्य समिति तथा साधारण सदस्यहरूको क्षमता विकास र सिपमूलक तालिमहरू सञ्चालन गर्ने। हामी आफैले पनि धेरै कुरा सिक्नु छ, हामी आफै पनि क्षमता हाम्रो वृद्धि गर्नु छ ताकि हामी शान्ति, अन्तर्धार्मिक शान्तिमा अगाडि बढ्न सकौँ। अब कार्यक्रमको क्षेत्रमा अन्तर्धार्मिक शान्ति सम्बन्धमा राष्ट्रिय संवादको आयोजना गर्ने, अन्तर्धार्मिक शान्ति अभियानको लागि सञ्चार माध्यमहरूलाई परिचालन गर्ने, अन्तर्धार्मिक शान्ति प्रवर्धनको पैरवीको लागि प्रादेशिक कार्यशालाहरू सञ्चालन गरेर दस्तावेजीकरण गरी नेपाल सरकारलाई बुझाउने। हामी काठमाडौँमै मात्रै र सङ्घीय केन्द्रमा मात्रै सीमित हुन चाहँदैनौँ, हामी नेपालभरि पुग्न चाहन्छौँ र हामी प्रादेशिक सरकार र जिल्ला स्तर, जिल्ला निकायहरूसँग पनि हामी काम गर्न चाहन्छौँ। अन्तर्धार्मिक शान्ति स्थापनाका निमित्त जात जाति, क्षेत्र, लिङ्ग तथा धार्मिक अल्पसङ्ख्यकहरूका बिचमा सद्भाव र सहिष्णुता कायम गर्ने कार्यमा क्रियाशील रहने। हामी चाहिँ वास्तवमा राजनीतिक अवधारणा हाम्रो छैन, त्यस कारणले हामीले बहुसङ्ख्यक, अल्पसङ्ख्यक, बहुमत, अल्पमतको कुरामा हामी अल्झिँदैनौँ। हामी आफ्नो विश्वासमा जो दह्रो र दिगो भएर रहन्छन् र शान्तिमा काम गर्न चाहन्छन् उहाँहरू सबैजनालाई हामी समेट्न चाहन्छौँ। हाम्रो उद्देश्य चाहिँ त्यो छ। त्यस कारणले बहुसङ्ख्यक अल्पसङ्ख्यकको कुराहरू आउँदैन, तर यहाँ बुझाउनको लागि यहाँ चाहिँ अल्पसङ्ख्यक लेख्नु परेको हो। त्यो शब्द पनि हामी वर्ष उपयोग गर्न चाहन्नौँ र अरू बेला हामी गर्दैनौँ। यो चाहिँ बुझाउनको लागि, कम्युनिकेसनको लागि मात्रै यो शब्द हामीले राखेका छौँ। अनि सामाजिक सद्भाव र सहिष्णुता प्रदान गर्न सबै धर्मका राष्ट्रिय चाडपर्वमा शुभकामना आदान प्रदान, त्यो पनि हामीले एउटा परम्परा बसाल्नु छ। हामी एकअर्काको सम्मान गर्छौँ, एकअर्कामा रमाउँछौँ भने एकअर्काका खुसीका क्षणहरूमा पनि हामी खुसी हुन्छौँ। र त्यसै गरी सबै धर्मका अनुयायीहरूलाई सहभागी गराई सबै धर्मका धर्मगुरुहरूद्वारा सद्भाव, सहिष्णुता र शान्तिका निम्ति एउटै मञ्चबाट प्रवचन गर्ने कार्यक्रमको आयोजना गर्ने, जसरी आज हामीले गऱ्यौँ यो पनि सबैको लागि एउटा उदाहरण हुन सकोस् भन्ने पनि हाम्रो एउटा अवधारणा रहेको छ। धार्मिक तथा सांस्कृतिक क्षेत्रमा आपसी भिन्न विचारहरूमा सहजीकरण तथा मध्यस्थताको भूमिका निर्वाह गर्ने। जब हामी धर्म, विश्वास, आस्थाको कुरा गर्छौँ, हाम्रा हृदयभित्र, हाम्रो आत्माभित्र हाम्रो आफ्नो धर्मप्रतिको निष्ठा, हाम्रो आफ्नो धर्मप्रतिको एउटा लगान, दृढता रहन्छ नै, यो रहनु पनि पर्छ। तब त हामी त्यो आस्थाका अनुयायी भयौँ। तर त्यसको साथसाथै हामी कतिपय ठाउँमा हामी सँगै हुन सक्छौँ। हाम्रो आस्थामा पनि कतिपय ठाउँमा चाहिँ कमन साझा पोइन्टहरू छन्, त्यो पनि हामी खोज्छौँ, भेटाउँछौँ, कति त हामीले भेटाइ पनि सकेका छौँ र त्यसमा रहेर हामी एकअर्कालाई सम्मान र एकअर्कालाई इज्जत आदर गर्दै अगाडि बढ्छौँ। केही गाँठोहरू आयो भने त्यसको पनि सहजीकरण गर्ने प्रयास हामी गर्छौँ। प्रदेश नम्बर 1 मोरङ जिल्ला लेटाङ नगरपालिका वार्ड नम्बर 1 राजारानीमा सामाजिक सद्भाव, सहिष्णुता, सहअस्तित्व तथा विश्व शान्ति, यो दोहोऱ्याइ दोहोऱ्याइ केही शब्दहरू हामीले बोलिरहेछौँ, किनभने यी हाम्रा निष्ठा र हाम्रा दृढताका शब्दहरू हुन्, त्यस कारण हामी यिनलाई दोहोऱ्याएर प्रयोग गरिरहेछौँ। र मानव एकता, ह्युमन युनिटी, हामी मान्छेहरू सबै सृष्टिकर्ताका सृष्टिहरू हौँ, त्यो विश्वासमा हामीहरू चाहिँ एकतामा हामी रहन्छौँ। एकताको प्रतीकको रूपमा निर्माणाधीन अन्तर्धार्मिक शान्ति पार्क, अलिकति यो हाम्रो माथिल्लो स्तरको कुरा छ, त्यसमा हामी लाग्छौँ। शान्ति पार्क निर्माणमा लाग्ने रकम जुटाउन सङ्घीय सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग पहल गर्ने, यो हाम्रो लागि एउटा ठुलो लक्ष्य, ठुलो अभिलाषाको कुरो भएको छ। तर हामीलाई थाहा छ हाम्रो सृष्टिकर्ता अनि शान्ति हामीलाई दिने ले हामीलाई मद्दत गर्नुहुन्छ र हामीलाई अरू मानिसहरूले पनि मद्दत गर्ने नै छन्। हालसम्म यस महासङ्घमा बौद्ध, हिन्दू, इसाई, इस्लाम, किराँत, कबीर र बाही धर्महरू आबद्ध भइसकेका छन् र आगामी दिनमा जैन सँग नि हाम्रो केही संवादहरू भइराखेको छ। सिख सम्प्रदायमा पनि हाम्रो संवाद हल्का भइराखेकै छ। र बोन कतिलाई थाहा छैन, कहिले जसले आफूलाई बोन मात्र हौँ भनेर भन्नुहुन्छ भने उहाँहरूलाई पनि हामीहरू बोलाउने छौँ। बोन नजिकमा बुद्धिस्ट जे छ बुद्धिस्ट हामीसँग सधैँ हुनुहुन्छ। र यी सबै संस्थालाई आबद्ध गराउँदै हामी शान्तिको प्रयासमा हामी लागिरहनेछौँ। यति प्रतिवेदन तपाईँहरूको सामु प्रस्तुत गर्दै म अहिले तपाईँहरूबाट यतिखेर बिदा हुन चाहन्छु। यस सम्बन्धमा केही प्रश्नहरू आउँछन् भने हामी सहर्ष स्वीकार गर्छौँ र अहिले प्रश्नको उत्तर सिधै दिन सक्दैनौँ भने पनि त्यो प्रश्नहरूलाई लिएर हामी त्यो प्रश्नका उत्तरहरू खोजी गर्ने र त्यो प्रश्नको उत्तरहरूलाई अगाडि बढाउन सार्वजनिक ठाउँमा राख्न हामी अवश्य कोसिस गर्नेछौँ। यो अभियानमा अनि हाम्रो नेपालमा शान्ति स्थापना गर्दै अझै अगाडि बढ्नमा हाम्रा सृष्टिकर्ताले हामी सबैलाई मद्दत गरून्, यही मेरो कामना छ। हवस् त, अहिले यति नै। अभिवादन, नमस्कार।